यस्तो राम्रो स्वागत गरेको छ कि मैले केही बोल्नुपर्छ जस्तो नै लाग्दैन। बोल्दै नबोलिकन चुपचापसँग आफ्ना आँखाबाट गुल्मीले अब के हुन्छ भन्ने कुरा देखाएको छ। सबभन्दा पहिला म गुल्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ रहेका सम्पूर्ण देवी देवताहरूप्रति शिर झुकाएर म नमन गर्न चाहन्छु, सबैलाई दण्डवत गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। अब यो चुनावी सभा होइन, चुनावी प्रचार गर्न त आउन बाँकी नै छ। मैले भन्दै आए जस्तै यो त अग्रिम बुकिङ गर्न मात्र आएका हौँ हामी। यो सरकार गुल्मी तयार छ भन्ने मलाई थाहा छ। गुल्मीको एउटा विशेष कुरा के छ भने यो देशको थिङ्क ट्याङ्क हो, यो ब्रेन हो। यो ब्रेन हो, ब्रेन शिरमा हुन्छ, यो शिर हो। तपाईँहरूले आजसम्म यो ठाउँले एउटा अलग्गै पहिचान बनाएको छ, देशको एउटा सोच्ने थलो थिङ्क ट्याङ्क बनेको छ। त्यसैलाई मध्यनजर गर्दै हामीले यस्ता होनहार उम्मेद्वारका साथमा यसपटक परिवर्तनको एउटा जबरजस्त घन्टी बजाउने विचार गरेका छौँ, जसको उपस्थितिले यो ठाउँलाई अझ बढी समृद्ध बनाउनमा मद्दत गर्नेछ। यहाँको पहिचानलाई खुलाउने, यसलाई पर्यटनमा हरेक क्षेत्रमा यसलाई अब्बल बनाएर राष्ट्रको ब्रेनलाई अझ बढी तिखो र दरिलो बनाउने सोचका साथ हामी एउटा यस्तो व्यक्ति, पहिला म सागरजीको कुरा गर्छु, त्यस्तो व्यक्तिलाई हामीले उम्मेद्वारको रूपमा यहाँ खडा गरेका छौँ, जसले पछिल्लो निर्वाचनमा सबैभन्दा अर्ग्यानिक मत ल्याएको, सबैभन्दा अर्ग्यानिक मत ल्याएर परिवर्तनको बिगुल फुकाएको सागर ढकाल। सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो सागर ढकाल। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो। एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। निलो क्रान्ति। हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो पुछिँदैन, कोही टुरा हुँदैनन्, कोही घाइते हुँदैनन्, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसबाट। अर्का उम्मेद्वार हामीसँग हुनुहुन्छ गोविन्द पन्थी, सुशासनको एउटा यस्तो जबरजस्त जबरजस्त उदाहरण हुनुहुन्छ उहाँ। उहाँले चलाउने सुशासनको डन्डाबारे धेरै कमलाई थाहा छ होला, तर म दुई पटक गृहमन्त्री भइसकेको मान्छेले गर्दा मैले चिनेको छु के गर्न सक्छन् के गर्न सक्दैनन् गोविन्द पन्थीले। मलाई राम्रो